यस सहस्र चन्द्र दर्शन जयन्तीको शुभ अवसरमा यहाँ भेला हुनुभएका सबैलाई धन्यवाद तथा हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो हृदयमा विशेष स्थान राख्ने हाम्रो मार्गदर्शक र मेरो हजुरबुवा श्री दलप्रसाद विश्वकर्माको उल्लेखनीय जीवनको यात्रा यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। हामीले प्रस्तुत गर्न गइरहेको यो वृत्तचित्र केवल एउटा सङ्ग्रह मात्र होइन, उहाँको जीवन हो। यो उहाँको भोगाइ हो, यो उहाँको योगदान हो। उहाँसँगै उहाँको जीवनका केही अध्यायहरू पुनः जिउने हामीलाई यो अवसर पनि हो। वर्षौंको अवधिमा उहाँले सङ्कलन गर्नुभएको अनुभवहरू अबका केही मिनेटका लागि आउनुहोस्, उहाँसँगै दृश्यावलोकन गरौँ।
विक्रम सम्वत 1997 साल साउन 27 गते बुबा कर्णबहादुर विश्वकर्मा र आमा रजमती विश्वकर्माको काहिलो सन्तानको रूपमा श्री दलप्रसाद घताने लामिछाने विश्वकर्माको जन्म साबिक धौलागिरी अञ्चल, म्याग्दी जिल्ला, सिख घार गाविस वार्ड नम्बर 2 मा भएको थियो। उहाँको जन्म सुनचाँदी गहना निर्माणका शिल्प र कृषि उत्पादनमा निर्भर परिवारमा भएको थियो। तीन दाजु, दुई दिदी र एक भाइका धनी दलप्रसाद विश्वकर्मा काहिलो सन्तान हुनुभएकोले काहिला उपनामले पनि चिनिनुहुन्छ। जीवित सन्तान मध्येका उहाँ नै अन्तिम सन्तान पनि हुनुहुन्छ। उहाँको सहस्र चन्द्र दर्शन जयन्ती अर्थात् 84 पूजाको अवसरमा उहाँद्वारा लिखित उहाँको जीवन समीक्षालाई यहाँ संक्षिप्तमा प्रस्तुत गरिएको छ। त्यो बेला गाउँघरको बालबालिकाको बाल्यकाल रनवन, घाँस दाउरा, गाई बस्तु चराएर बित्थ्यो। तर मेरो बाल्यकाल भने केही भिन्न रह्यो। मेरो बाल्यकाल भने साधारण शिक्षा आर्जन गर्न र गहना निर्माणको सिप सिकाइमा बित्यो। मैले 10 वर्षको उमेरबाट शिक्षा हासिल गर्न सुरु गरेँ। घर सम्हाल्ने नाममा नाबालक विवाह गर्ने प्रचलनका कारण पारिवारिक दबावमा मैले 17 वर्षकी उमेरमा विवाह बन्धनमा बाँधिनु पर्ने अवस्था भयो। त्यो समयमा प्राय बाल विवाह नै हुन्थ्यो। विक्रम सम्वत 2016 सालमा राखु मूलपानी निवासी लीलबहादुर तथा जसमाया विश्वकर्माकी भर्खरै 10 वर्ष पूरा गरेर 11 वर्षमा टेक्दै गरेकी हिरामती विश्वकर्मासँग कलिलै उमेरमा विक्रम सम्वत 2016 वैशाख 15 गते विवाह भयो। यसले गर्दा कलिलै उमेरमा जिम्मेवारिता थपिन गई व्यापारमा लाग्नुपर्ने भयो। विवाह पश्चात मेरो जीवनमा उकाली ओह्राली गर्ने क्रममा संघर्षका धेरै दिनहरू आए। फेरि 25 सालबाट बिस्तारै सबै अवस्था सम्हालिँदै गयो। मेरो छोरा सन्तानका हिसाबले चौथो र जीवित सन्तानका हिसाबले जेठो छोरा टेकबहादुर विश्वकर्मा विक्रम सम्वत 2025 साल असार महिनामा जन्म भयो। त्यसपछि मेरो केही बिग्रिएका व्यापार कारोबारमा क्रमिक सुधार पनि देखिन थाल्यो। क्रमशः जमिन तथा घरहरू थपिँदै गए। त्यसपछि विक्रम सम्वत 2027 साल मक्सिर महिनामा सानो छोरा टुलक प्रसाद, विक्रम सम्वत 2029 साल चैत महिनामा ठुली छोरी मिना र विक्रम सम्वत 2033 सालमा सानी छोरी जुनाको जन्म भयो। मैले कामको सिलसिलामा बेला बखतमा चितवन आउने जाने गरे तापनि छोराछोरीको अध्ययनमा देखिएको लगनशीलता र सफलताका कारण उनीहरूको भविष्यको लागि पनि उच्च शिक्षाको सहज अवसर भएको स्थानको खोजी गर्नु जरुरी थियो। अर्कोतर्फ बेला बखतमा चितवनका दाजुभाइहरूले बेला बेलामा सबैजना चितवनमा बसाइसराई गर्दै आएको अवस्थामा किन एक्लो गाउँमा बसेको भन्ने जस्ता प्रश्नले भने चितवन बसाइ सर्ने सपना फेरि बिउजिन थाल्यो। अनन्त म पनि चितवनमै स्थायी रूपमै बसाइ सर्ने निर्णय गरे। विक्रम सम्वत 2039 साल असार 9 गते सपरिवारसहित चितवन नारायणगढमा बसाइ सरेर आयौं। त्यही बेला नारायणगढ आउनका लागि पोखरासम्म नै खुट्टाले नै हिँडेर आउनु पर्थ्यो। 4 दिन लगाएर हाम्रो परिवार नारायणगढ आइपुग्यो।
हाम्रो गर्नुपर्ने कर्तव्य के हो त भनेर बुझेनौँ भने भोलि हाम्रो भविष्य अन्धकार हुन्छ।
सामाजिक जीवनको कुरा गर्दा विक्रम सम्वत 2013 सालमा विश्वकर्मा सर्वजन संघको सिख घार शाखाको नेतृत्वको जिम्मा मेरो बाबा कर्णबहादुर विश्वकर्मामा आयो। त्यहाँबाट नै मेरो सामाजिक जीवन पियनको रूपमा र केही वर्षपछि कोषाध्यक्ष सचिवको जिम्मा लिँदै र त्यसपछि 8 वर्षसम्म अध्यक्षको जिम्मेवारीमा रहे। त्यस बखत नेपालको दलित आन्दोलनको शिखर पुरुष समाज सुधारक स्वर्गीय भगत सर्वजित विश्वकर्माको समेत प्रशिक्षणमा रहने अवसर मिल्यो। विक्रम सम्वत 2017 सालमा पञ्चायती व्यवस्थाको सुरु भयो।
पञ्चायती व्यवस्था आएपछि म म्याग्दी जिल्लाको साबिक घार गाउँ पञ्चायत वार्ड नम्बर 2 को वडा सदस्यको रूपमा र भूमि सुधार बचत समितिको पनि सदस्यको रूपमा जिम्मेवारी पाएँ। हामीले पढ्ने समयमा गाउँमा सरकारी स्कुल तथा विद्यालयको व्यवस्था थिएन, तर विक्रम सम्वत 2016 सालतिरबाट नै प्राथमिक विद्यालय सुरु भइसकेको थियो। विक्रम सम्वत 2026 सालमा आएर मुक्ति मार्ग माध्यमिक विद्यालय गाउँमा निर्माण गर्न थालनी भएपछि 2 नम्बर वडाको तर्फबाट विद्यालय निर्माण तथा त्यसपछि सञ्चालक समितिमा बसेर सेवा गर्ने मौका पनि मिल्यो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. आदरणीय बुबाको जन्मदिनको अवसरमा हामीले यहाँ 83औं, उहाँको 83औं जन्मोत्सव मनाइराख्दाखेरि यहाँले जुन हामीलाई यस मञ्चलाई अभिभावकत्व प्रदान गर्नुभएको छ, चिर पर्यन्तकाल उहाँले यसरी नै सदा सहायता र समन्वय सहयोग गरिरहनुहुनेछ, अभिभावकत्व ग्रहण गराइदिइरहनुहुनेछ र यो संस्थालाई सधैँ सदैव हामीलाई एउटा छत्र छायाको रूपमा यहाँ स्थापित गरिदिनुहुनेछ।
विक्रम सम्वत 2031 सालको कुरा हो। गाउँका मुखिया, जिम्वाल, पञ्चायतका प्रधान पञ्च लगायत विभिन्न ओहदाका मानिस राखेर भूमि सुधार मार्फत उच्च स्तरीय 51 सदस्यीय एक उच्च सदस्यीय छानबिन टोली गठन गरियो। म त्यस समितिको सदस्यको रूपमा चयन भए। यस समितिले कस्ता जमिनको मान्यता दिने, नदिने, त्यसको कति मूल्याङ्कन र कुन श्रेणीमा राख्ने भन्ने विषयका लागि छानबिन गर्नका लागि त्यस 51 सदस्यबाट 10 सदस्यीय टोली बन्यो। त्यसमा एकजना म पनि परे। गाउँमा नापी कार्य सम्पन्न भएसँगै जिल्लाका नेताहरूको नजरमा पर्न थालिएछ। बिस्तारै म्याग्दी जिल्लाबाट तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य भीमप्रसाद गौचनसँग पनि निकटता बढ्दै गयो। बिस्तारै त्यो निकटताले यताकता भीमप्रसाद मन्त्री तथा दलप्रसाद विश्वकर्मा मित मित भन्ने कुरा पनि चल्न थाल्यो। त्यसपछि जिल्लाको सिडिओसँग पनि मेरो परिचय हुन गयो। विक्रम सम्वत 2036-37 सालको चुनावमा मन्त्रीज्यू, जिल्ला सभापति तथा सिडिओ सँगसँगै केही दिन चुनाव प्रचार प्रसारमा समेत हिँड्ने क्रममा हाम्रो गाउँमा विशेष गरेर धातुका काम गर्ने दाजुभाइहरूको समस्याका धेरै समस्याहरूमध्ये गोल काट्नका लागि लाग्ने कर तथा विशेष गरेर धातु औजार बनाउने कारखाना आरन बनाइदिनु पर्ने माग राखे, जुन कार्य पछि गएर सम्पन्न भयो। देशमा आएको परिवर्तित बहुदलीय व्यवस्था तथा नारायणगढको हाम्रो समाजमा इष्टमित्रहरू बीचको नमेटिएको साझेदारीले पुनः समाजलाई अनेकतातर्फ धकेल्दै थियो। यी सबै विषयवस्तुलाई मध्यनजर गरेर विश्वकर्मा सेवा समितिको अवधारणा आयो। विश्वकर्मा सेवा समितिको पहिलो भेला संयोजक बन्ने अवसर पनि प्राप्त भयो। विक्रम सम्वत 2051 सालमा विश्वकर्मा सेवा समितिको दर्ता भयो। शिक्षा तथा जानकारीका हिसाबले मेरो छोरा टेकबहादुर विश्वकर्मा त्यस समितिको सचिवमा रहेर कार्य गर्नुपर्ने भएकोले हामी परिवारबाट दुवै बाबु छोरा कार्यकारीमा बस्नका लागि नमिल्ने र व्यवसायमा पनि ध्यान दिनुपर्ने कारण म भने त्यस समितिमा सल्लाहकारमा रहे। विश्वकर्मा सेवा समितिको गठन भएपछि हामी सबैको सल्लाहबाट साला शेरबहादुर विश्वकर्मा अध्यक्ष बने भने म लगायत खड्कबहादुर विश्वकर्मा, सर्वजित विश्वकर्मा तथा तेजबहादुर विश्वकर्मा सल्लाहकारमा रह्यौं। मलाई विश्वकर्मा सेवा समितिबाट सुनचाँदी व्यवसाय संघ चितवनको सल्लाहकार बन्ने अवसर मिल्यो। चितवनमा विश्वकर्मा सेवा समितिको स्थापना गरेर सञ्चालनमा ल्याएपछि विभिन्न पद हुँदै विक्रम सम्वत 2063 साल साउन 12 गते त्यस समितिको अध्यक्ष हुने मौका मलाई मिल्यो। विश्वकर्मा सेवा समितिको कार्यकाल पूरा गरेर विक्रम सम्वत 2065 साल श्रावण 26 गते अधिवेशन सम्पन्न गरी विश्वकर्मा सेवा समिति तथा विश्वकर्मा उपासना मन्दिर दुवैका लागि नयाँ कार्य समिति चयन गरेर जिम्मा लगाए। त्यसपछि मेरो धार्मिक तथा आध्यात्मिक यात्रा अलि फरक ढंगले अघि बढ्यो। म लगायत केही मेरा साथीहरू मोक्षधाम सेवा आश्रमका अध्यक्ष ईश्वर कृष्ण महाराजसँग जोडियौं। हामीले गुरु स्वीकार गरी नारायणी किनारमा सम्पन्न सार्वजनिक महायज्ञमा विक्रम सम्वत 2067 साल पुस 26 गते जनै ग्रहण गरी शाकाहारी जीवनको पनि सुरुवात गरियो। पछि गएर म आफू विक्रम सम्वत 2069 साल चैत 13 गते मोक्षधाम सेवा आश्रम निर्माण सहयोगार्थ महायज्ञ आयोजक समिति सदस्य समेत बन्न पुगे। विक्रम सम्वत 2073 सालतिर आइपुग्दा विश्वकर्मा पूजाको लागि मलाई विश्वकर्माको प्रतीकका लागि विश्वकर्मा सेवा समितिमा विश्वकर्मा सेवा समिति, नेपाल सुनचाँदी व्यवसायी संघ चितवन लगायतका संस्थाको संयुक्त पूजा समारोहमा संयोजक मोहन पन्थी बाबुको तर्फबाट प्रस्ताव आयो।
असोज 1 गते विश्वकर्मा दिवसका दिन नारायणगढ नारायणी किनारमा स्थित विश्वकर्मा मन्दिर परिसरबाट झाँकी बाजागाजा सहित विश्वकर्मा बाबाको जय जयकार गर्दै बजार परिक्रमा मलाई विश्वकर्माको प्रतीक गाडीमा राखेर नारायणगढ परिक्रमा गरेर विश्वकर्मा पूजा सम्पन्न भयो। विक्रम सम्वत 2076 साल वैशाख 9 गते धौलागिरी चितवन विश्वकर्मा सम्पर्क मञ्च मेरो घरमा परिकल्पना गरियो। विक्रम सम्वत 2076 साल वैशाख 30 गते घोषणा भएको धौलागिरी चितवन विश्वकर्मा सम्पर्क मञ्चको परिकल्पनाकार बन्ने मौका मिल्यो। यो समितिले अनन्त विक्रम सम्वत 2077 साल माघ 17 गते मञ्चको ज्येष्ठ नागरिक मञ्चको संयोजकमा समेतमा मेरो नाम चयन गर्यो। धौलागिरी चितवन विश्वकर्मा सम्पर्क मञ्चको स्थापना पुनश्च पुनः सामाजिक क्षेत्रमा एउटा नयाँ जोशको सञ्चार भयो। त्यसै सालमा धौलागिरी चितवन विश्वकर्मा सम्पर्क मञ्चले रक्तदान, तीज, भैलो तथा फागु पूर्णिमा जस्ता पर्वहरूमा भव्यताका साथ सम्पन्न गर्यो।
भैली भनौँ, हे भैली भनौँ, हे धौलागिरी, हे चितवन मुस्का, हे सबै दाजुभाइ, हे भइकन, हे भइकन।
विक्रम सम्वत 2080 साल असोज 8 गते धौलागिरी चितवन विश्वकर्मा सम्पर्क मञ्चको आजीवन सदस्यको रूपमा सम्मानित हुने अवसर मिल्यो। विक्रम सम्वत 2080 साल असोज 8 गते सम्पन्न भएको मञ्चको अधिवेशन पश्चात नयाँ समितिले मलाई संरक्षक समितिको संयोजक मनोनयन गर्यो। विश्वकर्मा सेवा समिति तथा विश्वकर्मा सर्वोदय मन्दिर दुवैमा नेतृत्वदेखि निर्माण कार्यमा सक्रिय सहभागिता जनाउने अवसर मिल्यो। सल्लाहकारका रूपमा जोडिने अवसर भने आफ्नै टोलभित्र स्थापना भएका र पेसामा आबद्ध भएको संघ संस्थाहरू मौलाकालिका बचत तथा ऋण सहकारी संस्था, बेलटारी टोल सुधार संस्था, नेपाल सुनचाँदी व्यवसाय संघ चितवनको सल्लाहकारका रूपमा जोडिने अवसरहरू पनि पाइयो। सही तरिकाबाट सबैले संस्कार सम्पन्न गर्न पाइयोस् भन्ने विचारले विभिन्न पुस्तक, विभिन्न ब्राह्मणहरूसँग सोधपुछ, अनुसन्धान तथा कतिपय पूजाआजामा म आफै पण्डितले गरेका पूजाआजाको प्रत्यक्ष अवलोकन गरेर पुस्तक तयार गरी शुभ विवाह कार्यविधि, अन्त्य पद्धति, मानिसको मृत्यु भएपछि गर्ने विधि तयार गरेर छाप्ने कार्य गरे। दुवै पुस्तकहरू लगभग 1000 प्रति छापेर इष्टमित्र, छिमेकी, जिल्लाका साथीभाइ लगायत विश्वकर्मा पुजारी तथा यस विषयमा चासो देखाउने महानुभावहरूलाई वितरण गर्ने कार्य गरे। हाम्रो जीवनमा वंशावलीको ठूलो महत्व हुने गर्छ। पिता पुर्खा तथा समाजमा त्यो त्यति चासो नभएकोले 4-5 पुस्ता अगाडिको पिता पुर्खाको वंशावली पाउन निकै नै कठिनाई छ। म उमेरले गाउँकै सानो उमेरको थिएँ। म पढ्नमा उत्सुक भएकोले हिन्दू धर्मका ग्रन्थहरू रामायण, महाभारत, देवी भागवत, भागवत गीता, गरुड पुराण, पञ्चाङ्ग, बेल पञ्चाङ्ग लगायतका पुस्तकहरू मैले अध्ययन गर्ने गर्दथेँ। हजुरबाबा, बाबा तथा दाजुभाइहरूबाट पिता पुर्खाको बारेमा जानकारी मिलेको थियो। मलाई जिजु बाबाको पुस्तासम्म लगभग सबै जानकारी भइसकेको थियो। त्यसलाई कागजमा उतार्ने काम मेरो जेठो छोरा टेकबहादुर विश्वकर्मा र दाजु खड्कबहादुर विश्वकर्माले गर्नुभयो। तर हामीले अहिलेसम्म त्यसभन्दा माथिल्लो पुस्ताको बारेमा कुनै जानकारी पाएका छैनौँ।